नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अर्जुन ट्रफी राष्ट्रिय T20 च्याम्पियनसिपको उपाधि सिवाइसी अत्तरियाले जितेको छ। आज भएको फाइनलमा अत्तरियाले फ्रेन्ड्स युथ क्लब डडेलधुरालाई 34 रनले पराजित गरेको हो। अत्तरिया अपराजित रहँदै च्याम्पियन बन्यो। धनगढी स्थित फाप्ला इन्टरनेसनल क्रिकेट ग्राउन्डमा टस जितेर ब्याटिङ गरेको अत्तरियाले 20 ओभरमा 9 विकेट गुमाएर 118 रनको सामान्य योगफल बनाएको थियो। ओपनर त्रितराज दासले खाता खोल्न सकेनन्। शङ्कर राणा 20, कप्तान सन्तोष कार्की 20 र भीम सार्की 10 रनमा आउट भए। दिपेश कँडेल 7 रनमा रन आउट हुँदा विवेक यादवले 11 रन जोडेका थिए। राशिद खानले 31 र सन्दीप जोराले 13 रन बनाएपछि अत्तरियाले 100को आँकडा पार गरेको थियो। अभिषेक गौतमले 4 विकेट लिए। स्कोर बोर्डमा रन कम बनाए पनि अत्तरियाका बलरले उत्कृष्ट प्रदर्शन गरे। डडेलधुरा 18 ओभरमा 84 रनमा अल आउट भयो। टिमको स्कोर 5 रन हुँदा दुई खेलाडी पवेलियन फर्किए। आयुष्मान बम 0मा र विनोद भण्डारी 5 रनमा आउट भए। गजेन्द्र बोहराले 24 र कुशल भुर्तेलले 20 रन बनाउनु बाहेक अन्यको प्रदर्शन फितलो रह्यो। अशोक धामीको 11 रन पनि जितका लागि पर्याप्त भएन। दिपेश कडेल र साहब आलमले 3-3 विकेट लिएपछि डडेलधुराको ब्याटिङ चल्न सकेन। कमल गुप्ता र विवेकको नाममा 2-2 विकेट रह्यो। Vivek player of the series पनि बने। कुशल भुर्तेल उत्कृष्ट ब्याटर र बलर घोषित भए। उनले 5 खेलमा 168 रन र 13 विकेट लिएका थिए। उपाधि जितेको अत्तरियाले 10 लाख र उपविजेता डडेलधुराले 5 लाख पुरस्कार प्राप्त गरेका छन्। सुदूरपश्चिममा क्रिकेट मोहबारे सबै जानकार छन्। फ्रेन्चाइज क्रिकेटको सुरुवात कैलालीको धनगढीबाटै भएको हो। धनगढी प्रिमियर लिगले नेपाली क्रिकेटको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। हाल महिला तथा पुरुष राष्ट्रिय टिममा पनि सुदूरकै खेलाडीको बाहुल्यता छ। अहिले फेरि सुदूरमा क्रिकेट फर्किएको छ अर्जुन ट्रफी मार्फत। नेपाल क्रिकेट संख्यानको वार्षिक क्यालेन्डरमा समावेश यो प्रतियोगिताले पनि समर्थकको बलियो साथ पायो।
क्रिकेट सहरको उपमा पाएको सुदूरपश्चिमको प्रमुख सहर धनगढी, जहाँ क्रिकेटप्रतिको मोह र समर्थन उच्च छ। एसपीए कप हुँदै डिपिएल आयोजना गरेर अन्तर्राष्ट्रिय स्तरमै चर्चा बटुलेको धनगढीमा यसपटक आयोजना गरिएको अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगितामा पनि दर्शकको उपस्थिति उल्लेख्य छ। गो ड्रिमर्सको आयोजनामा भएको अर्जुन ट्रफीका हरेक खेलमा दर्शकले फाप्ला इन्टरनेसनल क्रिकेट ग्राउन्ड भरियो। अस्थायी प्याराफिट भरिएपछि टाढा टाढाबाट टिकट काटेर आएका दर्शक उभिएरै दिनभरि खेल हेर्न बाध्य भए। मैदान भरिएपछि कतिपयले मैदान बाहिरबाटै भए पनि खेल हेरे।
अर्जुन ट्रफीमा आउनु पाउँदा एकदम खुसी लागिरहेछ, एकदमै एक्साइटेड, भित्रैबाट एकदम खुसी फिल भएर म चाहिँ आज गेम हेर्न आएको छु होइन।
ग्राउन्ड फाप्ले क्रिकेट ग्राउन्डलाई चाहिँ अन्तर्राष्ट्रिय बनाउने भनेर चाहिँ भनिरहेको बेलामा अहिले हामी जुन नेपालमै सबैभन्दा ठुलो धनराशिको क्रिकेट हुने ठाउँ फाप्ला मैदान ग्राउन्डमा अहिले पनि हामीले बालुवा हालेर खाल्डा पुरेर गेम गरिरहेछौँ। त्यो ध्यान चाहिँ नेपाल सरकारले दियोस्। र अर्को कुरा, अहिले पनि यो अस्थायी प्याराफिट बनाएर हामी यसमा बसेका छौँ।
म त यहाँको स्थानीय नेताहरूलाई सबैलाई के भन्न चाहन्छु भने यो खेललाई अलिकति प्रमोट गर्ने र अलिकति व्यवस्थित तरिकाले बनाइदिएको खण्डमा म अझै उत्साहित हुन्थेँ भन्ने मलाई लाग्छ।
एकदमै रमाइलो भइरहेको छ। अलि विकेट गयो भने झन् बढी रमाइलो हुन्छ।
विभिन्न 8वटा टिमको सहभागिता रहेको प्रतियोगितामा राष्ट्रिय टिमका खेलाडीको उपस्थितिले दर्शकलाई थप उत्साहित बनायो। T20I वरीयतामा विश्व नम्बर 2 दिपेन्द्र सिंह ऐरी सेमिफाइनल खेल्न धनगढी पुगे। कुशल भुर्तेल, सन्दीप जोरा, भीम सार्की, विवेक यादव, लोकेश बम, ललित राजवंशी लगायतका खेलाडी मैदान उत्रनुले दर्शक रोमाञ्चित बनेका हुन्।
अब यसले खेलाडीहरूलाई चाहिँ एकदमै फाइदा गर्छ, किनभने अब अहिले यतापट्टि गेम भइरहेको थिएन, जस्तै एनपिएल भयो, लिग्सहरू भयो भने चाहिँ एकदमै प्लेयरलाई फाइदा हुन्छ। अब त्यसले गर्दाखेरि नेपाललाई नै फाइदा हुन्छ। सो यताको अब डोमेस्टिक प्लेयरहरू पनि जस्तै अब खेल्न आयो भने अब त्यो कन्फिडेन्स लिएर आउँछन्। जस्तै यहाँ घरेलु म्याचहरूमा खेल्यो भने यहाँ सबै प्लेयरहरू पनि नेसनल प्लेयरहरू सबै आएर खेलिरहेछन्। सो उनीहरूसँग खेल्दाखेरि चाहिँ आफूले डोमेस्टिक प्लेयरहरूलाई पनि कन्फिडेन्स बढ्छ। त्यो कुराहरू एकदमै राम्रो।
एकदमै राम्रो टुर्नामेन्ट आयोजना गर्नुभएको छ आयोजकहरूले, किनभने पहिला धेरै नै धेरै टुर्नामेन्टहरू हुन्थ्यो होइन सुदूरपश्चिममा। अहिले धेरै टाइमपछि चाहिँ यस्तो खालको टुर्नामेन्ट भइरहेछ र यो टुर्नामेन्टमा लोकल प्लेयरहरूले पनि एकदमै आफ्नो प्रतिभा देखाउने मौका पाइरहेछन् र नेक्स्ट सिजनको लागि या अरू फर्दर क्रिकेटको लागि पनि एउटा यो अपर्च्युनिटी हो, मेहनत गर्ने एउटा हुन्छ नि वे बनेको छ यो टुर्नामेन्ट।
एसपीए कप र डिपिएल सफलतापूर्वक सम्पन्न गरेका सुभाष शाहीले धनगढीमा क्रिकेट खेलको विकासका लागि महत्त्वपूर्ण योगदान गरेका प्रशिक्षक अर्जुन खड्काको स्मृतिमा यो प्रतियोगिता आयोजना गरेका हुन्। खेल अवधिभरि भएको दर्शकको उत्साहजनक सहभागिताले आगामी दिनमा यसलाई अझ भव्य बनाउने उनको योजना छ।
यसले फाप्लालाई अन्तर्राष्ट्रिय स्तरको मैदान बनाउन पनि दबाब दिएको छ।
र हाम्रो यो प्रतियोगिता भनेको चाहिँ एउटा हाम्रो मिसन हो। फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनको लागि एउटा यो खुड्किलो हो यहाँ, र त्यो सपना पनि अब हामी चाँडै पुरा गरेर एक दिन दर्शकहरूलाई हामी फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला बनाएर यहाँ विश्वकप पनि पस्किनेछौँ भन्ने हामीलाई।
क्रिकेटका लागि भौतिक संरचना अभावमा समेत सुदूरपश्चिमले निरन्तर स्तरीय प्रतियोगिता गर्दै आइरहेको छ। अब चाहिँ जतिसक्दो छिटो भौतिक संरचना निर्माणका लागि सरकारको पनि ध्यान जान्छ कि? कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
साबिक विजेता त्रिभुवन आर्मी फुटबल क्लब आहारा गोल्ड कपको क्वार्टर फाइनलबाटै बाहिरिएको छ। चर्च बोइज युनाइटेडले आर्मीलाई 1-0 गोलले पराजित गर्दै सेमी फाइनलमा स्थान बनायो। पोखरा रङ्गशालामा खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकियो। दुवै टिमले पाएका मौकाको सदुपयोग गर्न सकेनन्। 89औं मिनेटमा चर्च बोइजका राज भूषालले डेडलक तोडेका थिए। उनले नवीन लामाको कर्नरमा हेड गोल गरेका हुन्। यही गोल चर्च बोइजलाई अन्तिम चारमा स्थान बनाउन निर्णायक बन्यो। जारी प्रतियोगितामा बाहिरिने आर्मी चौथो पूर्व विजेता हो। एपीएफ सङ्कटार आयोजक सहारा क्लबले पनि अगाडिको यात्रा तय गर्न सकेनन्। चर्च बोइजले अब सेमी फाइनलमा नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। अन्तिम क्वार्टर फाइनलमा भोलि उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी र भारत सिक्किमको थन्डरबोल्ट नर्थ युनाइटेड बीच खेल हुनेछ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता फेरि तोकिएको समयमा नहुने सम्भावना देखिएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले अर्थ मन्त्रालयले फाइल अड्काएका कारण प्रतियोगिता अन्यलमा परेको उल्लेख गरेका हुन्। नेपाल खेलकुद पत्रकार मञ्चले आज ललितपुरमा गरेको सम्मान कार्यक्रममा बोल्दै मन्त्री चौधरीले राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले मिति घोषणा गरे पनि कार्यान्वयन हुनेमा आफै विश्वस्त नरहेको बताए। निर्धारित तालिका अनुसार प्रतियोगिता गत मङ्सिर 2 देखि 9 गतेसम्म कर्णाली प्रदेशमा हुनुपर्ने थियो। उक्त समयमा हुन नसक्दा आगामी चैत 23 देखि हुने नयाँ मिति घोषणा भएको छ।
घोषणा गरेकै टाइममा भइराखेको अहिलेसम्म उपलब्धि खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषद र अर्थ मन्त्रालयमा बारम्बार दोहोरी चलिराखेकै छ। त्यसकारणले अब यो मन्त्रीले मात्रै गरेर धेरै कुरा हुँदैन रहेछ भन्ने कुराहरू यसबाट निर्णय गर्ने बित्तिकै चाँडो हुँदो रहेछ भन्ने कुराहरू मैले धेरै नै गाह्रो महसुस गरेको छु। किन धेरै ठाउँबाट अर्कोबाट पनि काम लिनुपर्ने। त्यस कारणले म तपाईँहरूसित आग्रह गर्न चाहन्छु, दशौं खेलकुद हामी समयमै गर्ने कोसिस भइराखेको छ।
मन्त्री चौधरीले समस्याका बीच समयमै प्रतियोगिता गर्ने प्रयास रहेको बताए। गत शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले पनि दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न निर्देशन दिएको थियो। यस्तै मन्त्री चौधरीले नेपाल ओलम्पिक कमिटिको विषयमा आफूहरू कानून बमोजिम नै अघि बढ्ने प्रश्न पारेका छन्। उनले ओलम्पिक कमिटिका पदाधिकारीको विदेश भ्रमणमा रोक लगाउने चेतावनी दिए।
हाम्रा कानुनले दिएको, ऐनले दिएको कुराहरू अगाडि हामी बढाउने, पुनः पनि हामीहरू चाहे त्यो खता रोक्नुपर्ने, विदेश भ्रमण जान रोक्नुपर्ने अथवा उसलाई भौतिक पूर्वाधारबाट भएको कुराहरूबाट कसैले नमस्ते गर्नुपर्ने छ भने हामी यो अगाडि बढिसकेका छौँ।
अदालतको आदेश विपरीत भएको ओलम्पिक कमिटिको निर्वाचनलाई सरकारले मान्यता दिएको छैन। मन्त्री चौधरीले खेलाडी र प्रशिक्षक लगायत खेल गतिविधिमा भने ओलम्पिक विवादको असर पर्न नदिने विश्वास दिलाए। कान्तिपुर टेलिभिजनका संवाददाता विनय ज्योति सापकोटा एनएसएफ युवा पत्रकारिता पुरस्कारबाट सम्मानित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले आज विनय ज्योतिलाई सुमन भोमजन स्मृति युवा खेल पत्रकारिता पुरस्कार प्रदान गरेको हो। 2072 सालको भूकम्पमा ज्यान गुमाएका खेल पत्रकार सुमन भोमजनको स्मृतिमा मञ्चले हरेक वर्ष यो अवार्ड प्रदान गर्दै आएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले विनय ज्योतिलाई सम्मान गरेका हुन्। यस्तै मञ्चले यस वर्षको एनएसजेएफ अग्रज खेलकुद पत्रकारिता अवार्ड श्री विक्रम भण्डारीलाई प्रदान गरेको छ। मञ्चले आफ्नो 29औं स्थापना दिवसका अवसरमा ललितपुरमा आज कार्यक्रम आयोजना गरेको हो। मेरो खेल .com सम्पादक भण्डारीले 2044 सालदेखि खेल पत्रकारिता सुरु गरेका हुन्।
खेलकुद समाचार अहिलेलाई यति नै।